ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र कार्तिक मास माहात्म्य कथा अन्तर्गत आजको सातौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा उनै राधा माधव भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। कार्तिक मास माहात्म्य अथ सप्तमोऽध्यायः। कार्तिक मास माहात्म्य अन्तर्गत सातौं अध्यायमा नारदजीले भन्नुहुन्छ, हे राजन, कार्तिक महिनाको व्रत गर्नेहरूको जो नियम बताइएको छ त्यसलाई म संक्षेपमा भन्दछु, हजुरले ध्यानपूर्वक श्रवण गर्नुहोस्। कार्तिक मासको व्रत गर्नेवाला व्यक्तिहरूले सबै प्रकारका आमिष वस्तुहरू, सडेगलेका कुराहरू, मांस इत्यादि भोजन गर्नु हुँदैन। कालो दाललाई पनि भोजन गर्नु हुँदैन, मह भोजन गर्नु हुँदैन। त्यस्तै गरेर तोरी, अमिलो तथा मदकारी वस्तुहरूको पनि सेवन गर्नु हुँदैन। यो व्रत गर्ने व्यक्तिले अर्काको अन्न पनि भोजन नगर्नु। कार्तिक मासको समयभरि कसैसँग विद्वेष नगर्नु, कसैसँग द्रोह नगर्नु, कसैसँग झगडा पनि नगर्नु। कुनै तीर्थमा जानु छ भने मात्रै धेरै टाढा जानु, नत्र अन्यत्र कतै परदेशतर्फ नजानु। कार्तिक मासको व्रत गर्ने व्यक्तिले देवताहरूको, वेदहरूको, गुरुजनहरूको, गौमाताको व्रत गर्ने व्यक्तिहरूको, नारी, राजा तथा महापुरुषहरूको निन्दा कहिल्यै पनि नगर्नु। कार्तिक मासको व्रत गर्ने व्यक्तिहरूले दाल, तिलको तेल, पकवान, कतैबाट किनेको भोजन अथवा भाव, नराम्रो भाव राखेर दुष्ट रूपमा यानि कि भाव दुष्ट नराम्रो शब्द प्रयोग गरेर शब्द दुष्ट भोजन यानि कि कुनै भोजन बनाउँदै गर्दा मनमा नराम्रो भाव राखेर बनाइएको छ भने अथवा नराम्रा शब्दहरू प्रयोग गर्दै बनाइएको भोजन छ भने त्यस्तो भोजनलाई पनि परित्याग गरोस्। कुनै पनि प्राणीको शरीरलाई भोजन नबनाओस्। चुना, जम्बिरी, कागती, मसुरोको दाल, बासी तथा जुठा अन्नहरू यी सबै आमिष हुन्। त्यसै कारणले गर्दा कार्तिक मासको व्रत गर्ने व्यक्तिले अत्यन्तै सचेत भएर यी कुराहरूलाई परित्याग गरोस्। त्यस्तै गरेर बाख्रो, गाई, भैँसीको दुधलाई छोडेर अरू पशुहरूबाट निकालिएको दुध छ भने त्यसलाई आमिष भनेर भनिन्छ। त्यस्तै गरेर किनेको रस, साम्बर, नुन आदिको परित्याग गर्नु, यी सबै पनि आमिष नै हुन्छन्। तामाका पात्रमा राखेको पञ्चगव्य, सानो खाल्टोमा जमेको पानी, केवल आफूलाई मात्रै पकाएको अन्नलाई पनि विद्वानहरूले आमिष भन्ने गर्दछन्। कार्तिक मासको व्रत गर्ने व्यक्तिहरू सदैव ब्रह्मचर्यमा रहनु, आफ्ना नै नित्य पालना गर्नुपर्ने नियमहरूलाई पालना गर्नु, पृथ्वीमा शयन गर्नु यानि कि भूमिमै सुत्नु, दिनको चौथो प्रहरमा पत्तामा एक बार मात्रै भोजन गर्नु अथवा दिनमा एकपटक मात्रै भोजन गर्नु। कार्तिकमा स्नान गर्नेवाला व्यक्तिहरूले नरक चतुर्दशी नाम गरेको जुन चतुर्दशी तिथि रहेको हुन्छ त्यसमा तेल लगाउनु, अरू तिथिहरूमा तेल लगाएर स्नान नगर्नु। कार्तिकको व्रत गर्ने व्यक्तिहरूले सिंघडा, प्याज, भन्टा, च्याउ, गाजर, नालिका, मुला इत्यादि जो वस्तुहरू रहेका छन् यी सबैको परित्याग गरेर शुद्ध रहोस्। लौका, बैगुन, कुभिन्डो, बिही, फलप्सी तथा कैथको पनि कार्तिक व्रतीहरूले परित्याग गरेर शुद्ध रहन्। व्रतीले मासिक धर्म भएको समयमा विभिन्न प्रकारका धार्मिक कर्म नगरुन्। म्लेच्छ, पतित, गुरुद्रोही र नास्तिकहरूसँग कुनै पनि प्रकारका बातचितहरू पनि नगरुन्। भगवान श्री विष्णुका भक्तिले ओतप्रोत भएको श्री कृष्णका प्रति प्रेमले भरिएको व्रतीहरूले उपरोक्त मनुष्यहरू र कागद्वारा देखेर पकाइएको भोजन, सूतकको समयमा पकाएको भोजन, दुईपल्ट पकाइएको भोजन, डढेको भोजन जस्ता कुराहरू रहेका छन्। यिनीहरूलाई कहिल्यै पनि ग्रहण नगर्नु। सबै व्रतहरूमा माथि त्याग गर्न भनिएका कुराहरूलाई त्याग गर्नु र आफ्नो शक्तिका अनुसार श्री विष्णु भगवानलाई प्रसन्न गर्नका लागि कृच्छ्र चान्द्रायणादि व्रतहरू गर्नु। कार्तिक व्रत गर्नेवाला प्राणीहरूले प्रतिपदामा कुभिण्ड, द्वितीयामा बिहिफल, तृतीयामा तरुल, चतुर्थीमा मूला, पञ्चमीमा बेल, षष्ठीमा तरबुज, सप्तमीमा अमलाको परित्याग गर्नु। यो त्याग गर्दा पनि ठुलो पुण्य मिल्दछ। अष्टमीमा नरिवल त्याग गर्नु, नवमीमा लौका त्याग गर्नु, दशमीमा परवल त्याग गर्नु, एकादशीमा बयर त्याग गर्नु, द्वादशीमा काउछोलाई त्याग गरिदिनु, त्रयोदशीमा गाजरलाई त्याग गर्नु र चतुर्दशीमा लवली साग तथा पूर्णिमामा तुलसीका सागको परित्याग गर्नु। यसरी परित्याग गर्दै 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 जाँदा पुण्य पनि बढ्दै बढ्दै जान्छ। उपर्युक्त वस्तु क्रमैले प्रतिपदा आदि तिथिहरूमा भोजन नगर्नु, रविबारमा अमला भक्षण नगर्नु। व्रत गर्ने व्यक्तिहरूले उपर्युक्त सागहरू अथवा अरू पनि वर्जित सागहरू खानु छ भने पहिले गुरुजनलाई दान गरेर मात्रै खानु। त्यस्तो भएको खण्डमा दोष लाग्ने छैन। यो नै नियम माघ मासका लागि पनि रहेको छ। हरिबोधिनी एकादशीमा, प्रबोधिनी एकादशीमा जस्तै पूर्वोक्त विधानद्वारा नृत्य, गायन, जागरण आदि पनि गर्नु। यस्तो प्रकारले विधिवत कार्तिक मासको व्रत गर्नेवाला व्यक्तिहरूलाई देखेर जसरी सिंहको गर्जना, सिंहको डरलाग्दो आवाज सुनेर हात्ती लगायतका अन्य प्राणीहरू भाग्दछन्, त्यसै गरी नै सम्पूर्ण पापहरू तथा यमराजका दूतहरू पनि ती भक्तहरूका नजिकबाट भागेर टाढा जान्छन्। कार्तिक मासको व्रत गर्नेवाला व्यक्ति एउटै मात्र श्रेष्ठ रहेको छ, जसले कार्तिक मासको पावन समयमा प्रातः स्नान गर्दछन्, अर्घ्य प्रदान गर्दछन्, भगवानको पूजन अर्चना र दान गर्दछन्। ती सम्पूर्ण व्यक्तिहरू श्रेष्ठ हुन्छन्। यसका तुलनामा सयौं यज्ञ गर्नेवाला पनि आउन सक्दैनन्, किनकि यज्ञ गर्नेहरू केवल स्वर्गसम्म जानका लागि मात्रै समर्थ हुन्छन्। तर जसले कार्तिकको व्रत गरेका छन् त्यस्ता कार्तिक व्रती त त्यो भन्दा पनि श्रेष्ठ जो भगवानको धाम रहेको छ त्यही साक्षात् श्री वैकुण्ठ धाममा निवास गर्दछन्। यस जगतमा भुक्ति यानकि आफूले चाहेका सम्पूर्ण मनोकामनाहरू पूर्ण गरिदिने अनि अन्तमा मुक्ति यानकि मोक्ष प्रदान गर्ने त्यस्ता दाता जति पनि पुण्य क्षेत्रहरू रहेका छन् ती सबै कार्तिक मासमा व्रत गर्ने मनुष्यका शरीरमा पनि निवास गर्दछन्। नराम्रो सपना देखियो या मन, वाणी, शरीरबाट कुनै प्रकारको पनि पाप भयो भने कार्तिक मासको विधिपूर्वक व्रत गर्ने कोही व्यक्ति छ भने उक्त व्यक्तिको दर्शन गर्नाले पनि आफ्ना सबै पापहरू नष्ट हुन्छन् भने जसले कार्तिक मासको व्रत गर्दछ, जसले कार्तिक मासमा भगवानको आराधना गर्दछ, उसलाई पापले छुन कसरी सक्दछ र? जसरी राजाको रक्षा अथवा नेतृत्वको रक्षा उसका सेवकहरूले गर्दछन्, त्यसरी नै कार्तिक मासको व्रत गर्ने व्यक्तिहरूको जुन रक्षा सुरक्षा रहेको छ त्यो भगवान श्री विष्णुका आज्ञाले प्रेरित भएर इन्द्रादि देवताहरूले सदैव सुरक्षा गर्दछन्। श्री विष्णु भगवानको व्रत यानकि कार्तिक मासको व्रत गर्नेवाला मनुष्यहरू जहाँ कहीँ पनि पूजित भएर रहन्छन्, सबैद्वारा सम्मान प्राप्त गर्दछन्। त्यहाँ ग्रहहरूको पीडा हुँदैन, भूत र पिशाच आदि केही पनि रहँदैनन्, जसले गर्दा भक्तको जीवनमा कुनै पनि प्रकारको कष्ट आउँदैन। विधि विधान सहित कार्तिक मासको व्रत गर्नेवाला मनुष्यका पुण्यहरूको वर्णन चार मुख भएका ब्रह्माजीले पनि कदापि गर्न सक्नुहुन्न। यो भगवान श्री विष्णुको व्रत कार्तिक व्रत सम्पूर्ण पापहरूलाई भस्म गराएर खरानी बनाउनेवाला, नष्ट गराउनेवाला रहेको छ। छोरा नाति, छोरी नातिनी, पुत्र पौत्र, धनधान्य सम्पूर्ण कुराहरू बढाउनेवाला रहेको छ।
यो कार्तिक मासको व्रत जुन रहेको छ त्यसलाई जुन मनुष्यले नियमपूर्वक गर्दछन् उसलाई तीर्थमा जानु, तीर्थको सेवन गर्नु, तीर्थमा पवित्र कार्य गर्नुको कुनै आवश्यकता हुँदैन, किनकि उसका घरमै कार्तिक मासको व्रतले सम्पूर्ण तीर्थको आगमन गराएको हुन्छ। यस्ता भक्तहरूलाई सबै प्रकारको पुण्य फल जो रहेको छ कार्तिक मासको व्रतद्वारा नै सम्पूर्ण रूपले प्राप्त हुन्छ। जय जय श्री पद्मपुराणे कार्तिक मास माहात्म्ये श्री कृष्ण सत्य संवादे कार्तिक व्रत कथनं नाम सप्तमो विश्रामः। हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास माहात्म्यको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। राधा माधव भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।